नेपाल सरकारले सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रम अहिले गम्भीर सङ्कटमा पुगेको सङ्केत देखिएको छ। स्वास्थ्य बिमा बोर्डले आर्थिक अभावको कारण देखाउँदै देशभरका निजी अस्पतालमा आकस्मिक बाहेकका सबै स्वास्थ्य बिमा सेवा स्थगित गर्ने निर्णय गरेपछि लाखौं नागरिक अन्यलमा परेका छन्। बोर्डले जारी गरेको सूचना अनुसार जेठको 16 गतेदेखि अर्को निर्णय नभएसम्म निजी स्वास्थ्य संस्थाबाट दिँदै आएका बिमा सम्बन्धी नियमित सेवा बन्द हुनेछन्। यस निर्णयसँगै अब स्वास्थ्य बिमा गरेका नागरिकले निजी अस्पतालमा ओपिडी सेवा, स्वास्थ्य परीक्षण, शल्यक्रिया, औषधि तथा नियमित उपचार सहज रूपमा पाउने छैनन्। आकस्मिक सेवा भने यथावत रहने बताइएको छ। देशभर स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत 36वटा निजी अस्पताल तथा मेडिकल कलेज प्रत्यक्ष प्रभावित हुने भएका छन्।